फाइनल्ली साथीहरु, रवि लामिछाने र नरेन्द्र मोदी भारतका प्रधानमन्त्री भेटवार्ता भइसकेको छ। भेटवार्ता भइसकेपछि नरेन्द्र मोदीले आफ्नो फेसबुक पोस्टमा लेखेका छन्, हामी दुईटा देशको लागि, समृद्धको देशको लागि, दुईटा देशलाई अगाडि बढाउनको लागि, उज्जवल भविष्यको लागि पूर्ण रूपमा रवि लामिछानेको इच्छा शक्तिलाई म पूर्ण रूपमा समर्थन गर्दछु। हाम्रो यो पहिलो नीति अन्तर्गत पहिलो छिमेकी देश रहेको छ नेपाल। नयाँ सरकारलाई स्वागत गर्दछौँ, नयाँ सरकारसँग मिलेर अगाडि बढ्नेछौँ। नयाँ सरकारको इच्छा शक्तिलाई म पूर्ण रूपमा समर्थन गर्नेछु। भविष्यको उज्जवल भविष्य, दुई देशको उज्जवल भविष्यको भविष्यमा म पूर्ण सहमत छु। हाम्रो देश एकदमै नजिक, सांस्कृतिक हिसाबले दुईटैको धेरै कुराहरू मिलेको कारणले चाहिँ म रवि लामिछानेसँग आज भेटेर एकदमै खुसी भएको छु। रवि लामिछानेको इच्छालाई मार्दैन, दुईटा देशको सम्बन्ध अझ नजिक बनाउँछु भनेर उनले पोस्ट गरेका छन् साथीहरू आफ्नो फेसबुक स्ट्याटसमा। भर्खरै भेट सम्पन्न भयो। अब रवि लामिछानेले के के कुरा राखे, के के भयो, त्यो पछि नै यो न्युजहरू हजुरहरूलाई मिल्ने नै छ। अहिलेको लागि यति। मोदीले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा पोस्ट नै गरिसकेर राखिसकेका छन् साथीहरू।